जय मसीह। आज 1 मार्च 2025 तदनुसार 17 फागुन 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परीक्षा। आज हामी परमेश्वरको वचन याकुब 1:13 देखि 18 सम्म पाठ गर्नेछौँ। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। मेरा भाइ हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। आमेन। विलाप 3:40लाई लेखक यहाँ जोड दिनुहुन्छ। हामी आफ्ना चाल जाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्कौँ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सन् 2018मा अवकाशपछि म प्रत्येक बिहान मेरो कुकुर एनीलाई हिँडाउन लैजान थालेँ। हाम्रा बाटोहरूमध्ये एकले हामीलाई सुन्दर पहाडी श्रृङ्खला देखिने खेत र खेतबारीबाट भएर लैजान्छ। तर यो बाटोमा रोलर कोस्टर जस्तै उकालो ओह्रालो तिखा मोडहरू छन् जसमा सडकको छेउ छैन। जब हामी यो बाटो हिँड्छौँ, म सधैँ सडकको एक छेउबाट अर्को छेउमा क्रस गर्छु ताकि हामी साधनहरूको लागि सधैँ देखिन सकौँ। कुन छेउ सुरक्षित छ भनी म जान्दछु। एनी त्यो ठाउँमा के भेटिन्छ भनेर खोज्न उत्सुकताले सधैँ अर्को छेउतिर तानिन्छ। दिनभरिमा हामी कति पटक यस्तै गर्छौँ। हामी बिहान परमेश्वरको उपासना गरेर सुरु गर्न सक्छौँ र धर्मशास्त्रको निर्देशन अनुसार हिँड्न तयार हुन्छौँ। तर केही समयपछि हामी वरिपरिका घटनाहरूमा फस्न सक्छौँ र तानिने प्रलोभनहरूमा झुक्न सक्छौँ, जस्तै पैसाको गैर जिम्मेवार खर्च, रिसमा बोलेका शब्दहरू, रिसले कसैलाई माफ नगर्ने, छिमेकीलाई न्याय गर्ने आदि। र यस्तो गर्न सजिलो छ। तर धर्मशास्त्रले हामीलाई जब हामी प्रलोभनमा परेका हुन्छौँ, परमेश्वरले यसको समाधानको उपाय प्रदान गर्नुहुन्छ भनी सम्झाउँदछ। पहिलो कोरिन्थी 10:13। आज जब हामी प्रलोभनले तानिएको महसुस गर्छौँ, आफ्नो बाटोहरूको समीक्षा गरौँ र परमेश्वरमा फर्कौँ। आमेन। आजको विचार, परमेश्वरले परीक्षामाथि विजय हुन मलाई सहायता गर्नुहुन्छ। प्रार्थना। क्षमा दिनुहुने परमेश्वर, जब हामी परीक्षाहरूद्वारा तानिन्छौँ, हामीलाई तपाईँतिर फर्कनको लागि सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक डेभ ओमन, पेन्सिल्भेनिया, अमेरिका। आजको प्रार्थनाको विषय, बिहानको समयमा हिँड्ने मानिसहरूको निम्ति।